Hello friends, welcome to my new video. के छ साथीहरू, पक्कै पनि सन्चै हुनुहुन्छ भन्ने भरपुर आशा अनि अपेक्षा लिएको छु। मैले आज जीकेसँग सम्बन्धित विज्ञानबाट विभिन्न जानकारीहरू लिएर उपस्थित भएको छु। तपाईँ लोकसेवा तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाहरू तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि निकै हेल्पफुल हुनेछ। आउनुहोस्, ढिला नगरी आजका विभिन्न जानकारी समेटेको यो भिडियो सुरु गरौँ। एट फर्स्ट हामीले विभिन्न चिज वस्तुदेखि लाग्ने डरलाई के भनिन्छ भनेर छलफल गर्नेछौँ। सबभन्दा पहिले तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, सुरुका 1 देखि 7 सम्म मैले लेखेको छु, यसको बारेमा छलफल गर्नेछौँ। एकमा छ जनावरदेखि लाग्ने डरलाई के भनिन्छ, यसको उत्तर रहेको छ जुफोबिया। पानीदेखि लाग्ने डरलाई के भनिन्छ, यसको सही उत्तर हो हाइड्रोफोबिया। आगोदेखि लाग्ने डरलाई हामीले पाइरोफोबिया भनेर भन्छौँ। चारमा छ खेलौनाबाट लाग्ने डर, यसको सही जवाफ हो पेडियोफोबिया। फुलबाट लाग्ने डरलाई अटोफोबिया भनेर भनिन्छ, AUTHOPHOBIA, अटोफोबिया। अनि रगतबाट लाग्ने डरलाई हेमाटोफोबिया भनेर भनिन्छ। जुन रगतसँग सम्बन्धित अध्ययन गर्ने शास्त्रलाई हामीले हेमाटोलोजी भने जस्तो त्योबाट हामीले सम्झिन सक्छौँ। जुन रगतबाट लाग्ने डरलाई हामीले हेमाटोफोबिया भनेर भन्छौँ। एक्लै हुँदा लाग्ने डरलाई अटोफोबिया। यो अटोफोबिया र फुलबाट लाग्ने डर सेम सेम 5 र 7 को एउटै एउटै जस्तो लाग्छ, तर त्यहाँनिर फुलबाट लाग्ने डरलाई AUTHOPHOBIA छ भने एक्लै हुँदा लाग्ने डरलाई AUTOPHOBIA छ। यसको बारेमा तपाईँ पक्कै पनि बुझ्नुभयो होला भन्ने भरपुर आशा लिएको छु। अब जाउँ अर्कोतर्फ, विभिन्न वस्तुको जानकारीबारे, विभिन्न विषयका पिताहरूको बारेमा जानकारी लिनतर्फ लागौँ। वैज्ञानिकका पिता भनेर कसलाई चिनिन्छ? यो विज्ञानका वैज्ञानिकको पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ भनेर पनि सोध्न सक्छ। यिनी वैज्ञानिकका पिता भनेर थोमस एल्भा एडिसनलाई चिनिन्छ। आफ्नो नाम आफै बिर्सने वैज्ञानिकको रूपमा पनि थोमस एल्भा एडिसनलाई चिनिने गर्छ। यिनको शारीरिक कमजोरी बहिरो थियो भन्ने हुन्छ। यिनको शारीरिक कमजोरीको रूपमा बहिरोपन थियो थोमस एल्भा एडिसनको। अनि अर्को छ विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? माथिको थियो वैज्ञानिकका पिता भनेर कसलाई चिनिन्छ, थोमस एल्भा एडिसन भने विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? अल्बर्ट आइन्स्टाइनलाई। इतिहासका पिता को हुन्? इतिहासका पिता, इतिहासको बारेमा अध्ययन गर्ने सबैभन्दा पहिले अर्थात् इतिहासका पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर हो हेरोडोटस। अनि अर्थशास्त्रका पिता को हुन् भनेर सोधेको छ। अर्थशास्त्रका पिता आडम स्मिथ हुन्। मानव भूगोलका पिता को हुन्? मानव भूगोलका पिता फ्रेडरिक राजेल हुन्। फ्रेडरिक राजेल मानव भूगोलका पिता हुन्। अर्को पेजमा छ यस्तै जानकारीको छ। अर्को पेजमा यो पेजमा हेरौँ, यसमा के जानकारीको दिएको छ त भन्दा भूगोलको पिता को हुन् भनेर जानकारी दिएको छ। भूगोलको पिता तपाईँ यो कोषभित्र हेर्न सक्नुहुन्छ। भूगोलका पिता इरेटोस्थेनिस। पाठ्यपुस्तकका पिता को हुन् भनेर सोधेको छ, जोहान ए कमेनियस। यन्त्रयुगका पिता को हुन्? लियोनार्डो डाभिन्सी। विद्युतका पिता को हुन्? माइकल फाराडे। चिकित्सा शास्त्रका पिता को हुन्? हिप्पोक्रेट्स। ज्यामितिका पिता को हुन्? पाइथागोरस। रक्त सञ्चारका पिता को हुन्? विलियम हार्वे। रक्त सञ्चारका पिता भन्ने विलियम हार्वे भने भूगोलका पिता, मानव भूगोलका पिता फ्रेडरिक राजेल हुन् भने भूगोलका पिता इरेटोस्थेनिस। ओके, हामी अर्को पेजमा जान्छौँ। विभिन्न विषयको अध्ययन गर्ने शास्त्रहरूको बारेमा छ यो भिडियो, विशेष गरेर थोरै छ, यसको बारेमा छलफल गरौँ। सरी, विभिन्न विषयको अध्ययन गर्ने शास्त्रहरूको बारेमा हामीले छलफल गरिरहेका छौँ। वनस्पतिको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? बोटनी, BOTANY। वनस्पतिको बारेमा अध्ययन गर्ने शास्त्रलाई बोटनी भनिन्छ। व्यावसायिक रूपमा माछा पालन सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? पिसिकल्चर। भूकम्पको उत्पत्ति, गति, गति परिवर्तनको बारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको सही उत्तर हो सिस्मोलोजी। रेशम खेतीको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? सेरिकल्चर। धन्यवाद। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला। आगामी दिनमा पनि यस्तै भिडियोहरूको खाँचो छ, आवश्यकता छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई भने यति, हस्, धन्यवाद।